चाहन्छु। आदरणीय यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, साथै यहाँ रहनुभएको अन्य अतिथिज्यूहरू र हातमा न्यायको तराजु लिएर बस्नुभएको निर्णायक मण्डलज्यूहरू, साथै यहाँ रहनुभएको अन्य गुरुवर्गज्यूहरू, मभन्दा ठुलो कक्षामा अध्ययनरत मेरा प्यारा प्यारा दाजु दिदी र मभन्दा सानो कक्षामा अध्ययनरत मेरा प्यारा प्यारा भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयको 67औं वार्षिक उत्सवको दोस्रो दिनमा वक्तृत्व कलाको प्रतियोगितामा मैले पनि भाग जनाई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित भएको छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ कानुनको पालनामा नागरिकको दायित्व। सभापति महोदय, सर्वप्रथम त म कानुनको छोटो परिभाषा दिन चाहन्छु। कानुन भनेको नियमहरूको सङ्ग्रह वा नियमहरूको दस्तावेज हो। यसलाई अर्को अर्थमा भन्ने हो भने कानुन परापूर्वकालदेखि गर्न हुने र गर्न नहुने कार्यहरूको समष्टिगत सङ्ग्रह हो। कानुनले समाजमा अनावश्यक अमानवीय क्रियाकलापहरूलाई नियन्त्रण गर्नका साथै मानिसलाई मर्यादित बनाउँछ। कानुन शब्द ल्याटिन भाषा ट्युटानिकबाट आएको हो। त्यस्तै विभिन्न कानुनका सम्प्रदायहरूले विभिन्न विभिन्न दृष्टिकोणबाट कानुनका परिभाषा गरेका छन्। जस्तै सर हेनरी मेनले कानुनको परिभाषा दिएको व्याख्या अनुसार कानुन भनेको हामी माझमा रहेको दुईवटा धारणासँग जोडिएर आएको छ। पहिलो हो आदेश र दोस्रो हो शक्ति। त्यस्तै गरी विधिशास्त्री सेलमन्डनले दिएको व्याख्या अनुसार कानुन भनेको न्याय प्रशासनको समूह हो। कानुन पनि सामाजिक विज्ञानको खाँचो हो, जो समाजको विकासको वृद्धिसँगै विकसित हुँदै जान्छ र वृद्धि हुँदै जाने गर्दछ। समाजमा आएको नवीनतम विकासले समाजमा विभिन्न समस्याहरू सिर्जना गर्दछ, जसको कानुनद्वारा नै समाधान खोजिनु पर्दछ। कानुनको परिभाषा कुनै समयमा एकपटक दिएर पुग्दैन, जो सधैँका लागि वैध हुन सक्दैन। भनिन्छ आज व्यापक मानिएको कानुनको परिभाषा भोलिका दिनमा साँघुरो हुन सक्दछ। नागरिक भनेको कुनै राष्ट्रमा स्थायी रूपले बसाइ सर्दै आइरहेको र राष्ट्रको हितप्रति समर्पित असल राष्ट्र भक्त वा जनशक्तिलाई नागरिक भनिन्छ। कुनै एक असल नागरिक आफ्नो हक, अधिकार, दायित्व र कर्तव्य माझमा निष्ठावान हुने गर्दछन्। म अन्त्यमा के भन्न चाहन्छु भने वास्तवमा समाजको गतिसँगै पाइला राख्न वा बढ्नका लागि कानुनको परिभाषा र नागरिकको दायित्व साथै क्षेत्रमा परिवर्तन आउनु पर्दछ। साथै हामी एक इमान्दारी प्राणी हौ र हामीले हाम्रो लागि बनेका कानुनहरूको सही ढङ्गले उपयोग गर्नुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।